मुस्कान, त्यहाँ अहिले वर्षाको अवस्था के छ र कहाँ कहाँ कुन कुन क्षेत्र कसरी प्रभावित भएका छन्, जानकारी गराउनुहोस् न।
पक्कै पनि सुषमा, यहाँले भने जस्तै पछिल्लो चाहिँ 14 घण्टामा वीरगञ्जमा चाहिँ गए रातिबाट नै अत्याधिक वर्षा भएको छ, जसकारण चाहिँ पछिल्लो 14 घण्टामा पर्साको वीरगञ्जमा सबैभन्दा अति भारी वर्षा भएको भनेर मौसम विभागले जनाएको छ। करिब 190 मिलिमिटर चाहिँ वर्षा भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। र मौसम विभागले यस अघि नै पूर्वानुमान गरेर चेतावनी दिइसकेको अवस्था थियो, देशभरि नै अत्याधिक वर्षा हुने भनेर। सोही क्रममा वीरगञ्ज पर्साको वीरगञ्जमा पनि अत्याधिक वर्षा भइरहेको छ। यहाँ मेरो पृष्ठभूमिमा पनि हेर्न सक्नुहुन्छ, यतातिर यो वीरगञ्जको मुख्य सडक हो, आदर्श नगर क्षेत्र जलमग्न भइसकेको अवस्था छ। यसै गरी अन्य टोल गल्लीहरूमा पनि यसै गरी नै वीरगञ्जका अन्य गल्लीहरूमा पनि डुबान भएको अवस्था छ, यसै गरी डुबान भएको अवस्था छ। र अहिले यति बेला चाहिँ वीरगञ्जका होटलहरू पसलहरूभित्र पनि पानी पसिसकेको छ। केही बेर अघि मात्रै मैले वीरगञ्ज महानगरपालिकाको सरसफाई शाखा प्रमुख, यसै गरिकन सशस्त्र प्रहरी पर्साका प्रमुख चाहिँ पुरन भट्टसँग पनि मैले जानकारी लिँदाखेरि उहाँहरू सक्रिय रूपमा खटिरहनु भएको छ। अहिले वीरगञ्ज महानगरपालिकाको नगर प्रहरी सरसफाई टोली विभिन्न प्रभावित क्षेत्रमा अनुगमन गरिरहेको छ। जस्तो वीरगञ्जको रानीघाट भनौँ, मुरली क्षेत्र भनौँ, ती क्षेत्रहरूमा चाहिँ पानी पसेको अवस्था छ। र तर अहिले वीरगञ्ज डुबानमा हुँदाखेरि पनि त्यस्तो खासै चाहिँ उद्धार गरिहाल्नु पर्ने अवस्था चाहिँ नभएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। यद्यपि चाहिँ कुनै पनि घटना हुनुभन्दा अगाडि नै प्रिकसन लिन निकै आवश्यक छ। र प्रिकसन चाहिँ वीरगञ्ज महानगरपालिकाको टोली, यसै गरी विपद व्यवस्थापनको टोली पनि बिहानैदेखि सक्रिय रूपमा चाहिँ विभिन्न प्रभावित क्षेत्रहरूमा खटिरहेको अवस्था छ। र पर्साको ग्रामीण भेगहरूमा रहेका नदी नालाहरूमा पनि पानी उच्च बहाव हुन सक्ने भएको हुँदाखेरि पनि त्यहाँनिरको क्षेत्र, त्यहाँनिरको बासिन्दाहरूलाई चाहिँ अन्य स्थानमा स्थानान्तरण गर्ने तयारी पनि भइरहेको भनेर हामीलाई जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी सूर्यनारायण सुवेदीले जानकारी दिनुभएको थियो। र अहिले वीरगञ्जको वर्तमान अवस्थाको कुरा गर्नु पर्दाखेरि अहिले पनि निरन्तर वर्षा भइरहेको छ र आज राति पनि अति भारी वर्षा हुने भनेर मौसम पूर्वानुमान महाशाखाले पनि चेतावनी जारी गरिरहेको सकेको अवस्था छ। र खास गरी भन्नुपर्दाखेरि स्थानीयहरूको जनजीवन पनि निकै प्रभावित भएको छ। दसैँको बेला छ, टीका ग्रहण गर्नका लागि एउटा ठाउँ एक स्थानबाट अर्को स्थानमा जानका लागि पनि समस्या छ। यसै गरी जिल्ला प्रशासनले हिजो एक सूचना जारी गर्दै लामो दूरीका सवारी साधनहरू पूर्ण रूपमा रोक लगाएको छ, जस कारण चाहिँ यहाँ दसैँ मनाउन आउनुभएका विभिन्न स्थानबाट दसैँ मनाउन आउनुभएकाहरूलाई घर फर्कन निकै समस्या भइरहेको अवस्था छ भने यो निकै व्यस्त सडकको रूपमा लिने गरिन्छ, निकै चहल पहलको हुने गरेको यो वीरगञ्जको मुख्य सडक आदर्श नगर यति बेला सुनसान छ। यो सुनसान हुनुको प्रमुख कारण भनेको पक्कै पनि वर्षा नै हो। र अहिले यति बेला वीरगञ्जका पसलहरू पनि बन्द रहेको अवस्था छ। यसअघि पनि वीरगञ्जमा पानी पर्दाखेरि चाहिँ पसलभित्र पानी पस्ने निकै समस्या हुने गरेको थियो र लाखौँको सामानहरूमा क्षति हुने गरेको थियो। त्यस कारण पनि यहाँनिर वीरगञ्जका पसलहरू चाहिँ यति बेला बन्द गरिएको अवस्था छ र यति बेला विभिन्न घरहरू पनि डुबान परिसकेको अवस्था छ। सुषमा,
भन्नुभयो मुस्कान, यो विगतको वर्षहरूमा पनि पानी पर्दाखेरि त्यहाँ यस्तै अवस्था हुन्थ्यो अथवा यो पटक अलि बढी पानी परेर यस्तो किसिमको स्थिति देखिएको हो, कसरी तुलना गर्न मिल्छ?
यहाँले भने जस्तै अन्य विगतका वर्षहरूमा पनि वीरगञ्जमा अत्याधिक वर्षा भइसकेपछि यसरी नै डुबान हुने गरिन्थ्यो, तर त्यसको केही समयपछि यो पानी नदीबाट चाहिँ पास हुने गरेको थियो। तर अहिले चाहिँ हामीले वीरगञ्ज महानगरपालिकाका सरसफाई शाखा प्रमुखसँग बुझ्दाखेरि नालाहरू कुनै पनि बन्द गरिएको अवस्था छैन, सबै नाला पूर्ण रूपमा खुला गरिएको छ। तर यो अत्याधिक वर्षा भएकै कारण चाहिँ नालाबाट पानी ओभरफ्लो भएर यसरी डुबान परेको अवस्था छ। तर केही समयपछि चाहिँ यो पानी रुक्यो भने त्यसको आधी एक घन्टाभित्र नै वीरगञ्जमा जति पनि डुबान छ सबै डुबान भएका क्षेत्रहरू चाहिँ नालाको थ्रुबाट चाहिँ पानी पास भएर जानेछ भनेर भन्नुभएको छ। वास्तवमा यहाँले भने जस्तै विगतका वर्षहरूमा वीरगञ्जमा यस्ता डुबानमा नपरेको होइन, तर यसपटक चाहिँ विगतका वर्षहरूभन्दा अत्याधिक वर्षा भएकै कारणले भएको हो। किनभने हामीले गत वर्षको कुरा गर्नु पर्दाखेरि असारको अन्तिम महिनामा, असार महिनाको अन्तिमतिर र असोजतिर चाहिँ सिमलताल बस दुर्घटना, यसै गरी धादिङको झ्याप्ली खोलामा भएको बस दुर्घटना, अहिले पनि हामीहरूको मानस पटलबाट त्यो दुःखद दुर्घटना हाम्रो हटेको छैन। र स्थानीयहरूमा एक किसिमको त्रास छ। जसरी मौसम विभागले भनेको छ 17 गतेदेखि 20 गतेसम्म अत्याधिक वर्षा हुने भनेर। र आज यसरी 18 गते यसरी अत्याधिक वर्षा हुँदाखेरि वीरगञ्ज यति जलमग्न भएको छ भने यदि यसै गरी निरन्तर वर्षा हुने भयो भने 20 गतेसम्म के अवस्था हुन्छ भनेर यहाँको स्थानीयहरू पनि एक किसिमले त्रसित नै भएको अवस्था छ। तर यद्यपि जिल्ला प्रशासन कार्यालय विपद व्यवस्थापनको सम्पूर्ण टोलीहरू उद्धारको लागि चाहिँ एकदम सक्रिय रूपमा चाहिँ स्ट्यान्ड बाई भएर रेस्क्युको लागि सक्रिय रूपमा चाहिँ रहेको छ भनेर हामीले चाहिँ जानकारी प्राप्त भएको छ।
हजुर मुस्कान, यो जस्तो निरन्तर वर्षा हुने र यो एकपटकको वर्षाले अलि बढी क्षति पुर्याउन सक्छ, अलि बढी नै पानी पर्छ भन्ने किसिमको विश्लेषणहरू धेरै अगाडिदेखि भएको थियो र अहिले यो दसैँको समयमै यस्तो किसिमको पानी परेको छ, अत्यधिक वर्षा भइराखेको र यसले निम्त्याउन सक्ने विपद छ।
सुषमा,
अझ आज राति अलि बढी पानी पर्ने, अझै बढी धेरै वर्षा हुन्छ भनेको छ। यस्तोमा अब त्यहाँ कस्ता किसिमका सतर्कताहरू अपनाउनु पर्छ र कस्ता किसिमका जोखिमहरू हुन सक्छन् होला?
पक्कै पनि गर्मीयाममा भन्नुपर्दाखेरि मध्य प्रदेशमा खडेरी नै परेको थियो, जसकारण सङ्कट क्षेत्र घोषणा नै गरिएको थियो। अत्याधिक वर्षा पर्छ हुन्छ भनेर मौसम पूर्वानुमान महाशाखाले भन्दा भन्दै पनि वीरगञ्जमा चाहिँ खासै पानी पर्न सकेको अवस्था थिएन। तर त्यस लगायत अन्य क्षेत्रहरूमा चाहिँ पानी परिरहँदाखेरि वीरगञ्ज भने सुक्खा नै थियो, सुक्खाग्रस्त क्षेत्र नै घोषणा गरिएको थियो। तर यसपटक भने यो दसैँको बेलामा जुन प्रकारले अत्याधिक वर्षा भएको छ, यसले गर्दाखेरि पक्कै पनि स्थानीयहरूमा एक किसिमको त्रासको वातावरण चाहिँ सृजना भएको छ। र यहाँले भने सतर्कता भन्नुपर्दाखेरि चाहिँ अहिले अत्यावश्यक कार्य बाहेक चाहिँ घरबाट ननिस्किँदाखेरि नै उपयुक्त हुन्छ, किनभने अहिले यति बेला हेर्न सक्नुहुन्छ विद्युतको पोलहरूको पनि अवस्था हेर्न सक्नुहुन्छ, यहाँनिर तारहरू गुजुल्टिएको अवस्था छ। विद्युत पनि यति बेला केही बेर अघि मात्रै विद्युत अवरोध काटिएको अवस्था थियो। अत्याधिक वर्षा भएको कारणले कुनै पनि अप्रिय घटना नहोस् भन्नका लागि पनि विद्युत प्राधिकरण पनि सक्रिय रूपमा चाहिँ लागि परेको छ। यद्यपि वीरगञ्जमा अहिले सबैभन्दा ठुलो मुख्य समस्या भनेको हैजा अहिले पनि नियन्त्रणमा आउन सकेको छैन। तर यसरी जुन प्रकारले अत्याधिक वर्षा भएको छ र विभिन्न खाल्डाखुल्डीहरूमा पानी जम्मा भइसकेपछि पक्कै पनि हैजाको प्रकोप अझ बढी फैलिन सक्ने सम्भावना छ। यसले गर्दाखेरि स्वास्थ्य सतर्कता पनि अपनाउन धेरै जरुरी छ। अत्यावश्यक कार्य बाहेक चाहिँ वीरगञ्जबाट घरबाट बाहिर ननिस्किँदा उपयुक्त हुन्छ। र अहिले पनि खास गरी भन्दाखेरि चाहिँ लामो दूरी दसैँ मनाउन आउनुभएका जति पनि महानुभावहरू हुनुहुन्छ, यति बेला सबैभन्दा बढी समस्या उहाँलाई परेको छ, किनभने उहाँहरू घर फर्कन सक्ने अवस्था पनि छैन, विभिन्न राजमार्गहरू अवरुद्ध छ। त्यसै यति बेला मौसम पूर्वानुमान महाशाखाले दिनुभएको सूचना को आधारमा नै यात्राहरू गर्दाखेरि चाहिँ उपयुक्त हुन्छ। र पर्सा जिल्लाको हकमा भन्नुपर्दाखेरि नदीहरूमा चाहिँ उच्च बहाव भएको कारण चाहिँ अहिले विभिन्न स्थानका नदी क्षेत्रमा भएका जति पनि घरधुरी छ सुरक्षित स्थानमा सार्ने कार्य पनि भइरहेको छ। सुषमा,
मुस्कान, अब अन्त्यमा यो बताइदिनुहोस्, तपाईँ बिच सडकमै बस्नु भएको छ, त्यहाँ डुबान पनि देखिन्छ, पानी पहिलेभन्दा अलिक कम परेर तपाईँ त्यहाँ हुनुहुन्छ अथवा भिज्दै नै तपाईँ बोल्दै हुनुहुन्छ?
पक्कै पनि भिड नै बोलिरहेको छु, हेर्न सक्नुहुन्छ मुख्य सडकमा यो पुरा जलमग्न भएको अवस्था र सवारी साधनहरूलाई पनि यताबाट चाहिँ हाँक्न निकै गाह्रो भइरहेको छ सवारी चालकहरूलाई। यो बिहानैदेखि यसरी नै जलमग्न भएको अवस्था छ र अहिले पनि पानी वर्षा भइरहेको छ। र अझ अहिलेको मौसमको अवस्था हेर्नु पर्दाखेरि वीरगञ्जमा योभन्दा रात मौसम पूर्वानुमान महाशाखाले भने जस्तै राति अझ बढी अति वर्षा हुन सक्ने सम्भावना पनि उच्च देखिन्छ। मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ यहाँ गाडीहरू सवारी साधनहरू गरिरहेको अवस्था छ र विशेष गरी मोटरसाइकल चालक यसै गरी स्कुटी चलाउनेहरूलाई चाहिँ सवारी चालकहरूलाई चाहिँ अलिक बढी नै समस्या देखिएको छ। यसै गरी साइकल सानो सवारी साधन चालकहरू चाहिँ अति बढी नै समस्या देखिएको छ। सुषमा, मलाई आफै पनि मैले रिपोर्टिङ गर्ने क्रममा यहाँका विभिन्न क्षेत्रहरूमा गएर हाम्रा दर्शकवृन्दहरूलाई जानकारी गराउने उद्देश्यले भिडियोहरू सङ्कलन गर्ने क्रममा पनि हामीलाई निकै समस्या भएको थियो।
हस् हस्
सुषमा, त्यसकारण पनि भन्न सकिन्छ कि अहिले वीरगञ्जको अवस्था चाहिँ पक्कै पनि अब अत्याधिक वर्षा भएपछि अझ बढी समस्या हुन सक्छ। हेर्न सक्नुहुन्छ यहाँनिर डुबानकै कारण यहाँनिर सवारी साधनहरू यति बेला लम्बद्ध अवस्थामा पनि छ।
हस् मुस्कान, तपाईँ पनि आफू सुरक्षित रहनुहोला, पानीमा भिजिराख्नु भएको छ, रिपोर्टिङको क्रममा तपाईँलाई सकस भएको पनि हामीले देखिरहेका छौँ। धेरै धेरै धन्यवाद यहाँलाई। थप जानकारी हामी तपाईँसँग फेरि जोडेर लिनेछौँ। अहिले धन्यवाद।
दर्शकवृन्द, हामीसँग हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ पर्साको वीरगञ्जबाट जोडिनु भएको थियो। उहाँसँग हामीले विशेष गरी अहिले भइरहेको डुबान र यसले पार्न सक्ने सम्भावित जोखिमहरू के छन् र त्यहाँका स्थानीयहरू र सर्वसाधारणहरूले कस्तो स्थिति अहिले भोगिरहेका छन् र यसको लागि त्यहाँको स्थानीय सरकारले पनि कस्तो किसिमको भूमिका निर्वाह गरिरहेको छ, यसै विषयमा थप कुराकानी गर्यौं।